पछिल्लो समय चिसो बढ्दो क्रममा छ। चिसो बढेकै कारण मानिसहरू शरीरलाई न्यानो बनाउन हिटर अथवा आगो बालेर ताप्ने गरिरहेका छन्। साथै नुहाउन, पानी तताउन ग्यास गिजरको प्रयोग समेत हुने गरेको छ। तर हामीले जाडोबाट बस्न प्रयोग गर्ने यस्ता वस्तु तथा उपकरणको प्रयोगमा ध्यान दिन सकेनौँ भने यस्ता वस्तुकै कारण हाम्रो ज्यान समेत जान सक्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आगो, हिटर तथा गिजरको प्रयोगका कारण 6 वर्षको अवधिमा मात्र 29 जनाले ज्यान गुमाएका छन्। त्यस्तै आर्थिक वर्ष 2081-82 मङ्सिरसम्म 4 जनाको मृत्यु भएको नेपाल प्रहरीको तथ्याङ्कमा छ। जाडो बढे यता आगो बालेर वा हिटर ताप्ने तथा ग्यास गिजरमा नुहाउने क्रममा बेहोस भएर अस्पताल ल्याइने बिरामीको संख्या बढेको छ। तर विगतको तुलनामा यो वर्ष यस्ता घटना कम देखिए पनि सतर्कता नअपनाए ज्यान जाने जोखिममा पर्ने चिकित्सक बताउँछन्।
जस्तो नुहाइराखेको व्यक्ति त रिङ्गटा लागेर ढल्छन् या निदाएको व्यक्तिहरू ले रेस्पोन्स गर्न सक्दैनन्, सफोकेसन फिलहरू हुँदैन र बेहोसी बेहोसी अवस्थामै उनीहरू बेहोसीमै रहन्छन् र अस्पताल ल्याइएका हुन्छन्। यसले गर्छ के त भन्दाखेरि फोक्सोमा विषाक्त भइदिन्छ र ब्रेनमा पनि सेरेब्रल इडिमा डेभलप गरिदिन्छ होइन, र इन्ट्राक्रेनियल प्रेसर बढाउँछ। बढाएपछि मान्छेलाई होस कम हुँदै जाने। पहिला सुरु सुरुमा के हुन्छ, रिङ्गटा लाग्ने, बान्ता हुने, होस कम हुँदै जाने हुन्छ, तर सुतेको मान्छेलाई त रेस्पोन्स गर्न सक्नुहुन्न, निदाएको निदाई बेहोसी हुनुहुन्छ।
चिसोबाट बस्न भन्दै झ्याल ढोका थुनेर आगो हिटर बालेर बस्दा हावामा अक्सिजनको मात्रा घट्ने भएकाले निसासेर बेहोस हुने तथा समयमा उद्धार नभएको अवस्थामा ज्यान समेत जाने गर्दछ। आगो हिटर बाल्दा हावामा अक्सिजनको मात्राको सट्टामा कार्बन मोनोअक्साइड विषालु ग्यासको उत्पादन बढ्न गई यसले मस्तिष्क, मुटु तथा फोक्सोमा असर पुग्ने चिकित्सक बताउँछन्। कार्बन मोनोअक्साइड शरीरका लागि विषालु भएका कारण सुतेको समयमा झ्याल ढोका थुनेर आगो हिटर बालेको छ भने मानिसको सुतेको सुतै मृत्यु हुने जोखिम उच्च हुने चिकित्सक बताउँछन्। यदि उठेको समयमा गुम्मो बनाएर आगो वा हिटर बालिएको छ भने शरीरमा अक्सिजनको मात्रा कमी हुन गई रिगटा लाग्ने, उल्टी हुने तथा बेहोस हुने गर्दछ। यदि आगो वा हिटर बालेर ताप्ने क्रममा यस्ता कुनै पनि समस्या देखिएमा तुरन्त झ्याल ढोका खोलेर बाहिरको हावा पास हुन दिन चिकित्सकको सुझाव छ।
झ्याल खोल्न सकिँदैन चिसोमा, भेन्टिलेसन खुल्ला भएको रुम हुनुपर्छ, जसले गर्दाखेरि बाहिरको स्वच्छ हावा भित्र आउने, भित्रको कार्बन मोनोअक्साइड बाहिर जाने होइन। एक्सचेन्ज इन्भाइरोमेन्टमा, वातावरणमा, रुमको वातावरणमा पनि ग्यास एक्सचेन्ज भइराख्नुपर्छ होइन, अक्सिजन, नाइट्रोजनहरू र कार्बन अक्सिजनहरू स्वच्छ भित्र आउने, भित्र भएको कार्बन मोनोअक्साइड त एकदम हल्का हुन्छ, बाहिर गइहाल्छ। एउटा त्यो नुहाउँदाखेरि पनि भेन्टिलेसनहरू खुल्ला राख्ने जहिले पनि, त्यो सचेतना, भेन्टिलेसनको सचेतना हुन एकदमै जरुरी छ।
लामो समयसम्म हिटर आगो ताप्दा छाला, आँखा सुक्खा हुने, नाक सुक्खा हुने, रगत बग्ने, छाला फुस्रो हुने, फुट्ने जस्ता स्वास्थ्य समस्या पनि निम्तने गर्दछ। साथै यस्ता वस्तुको प्रयोग गर्दा सावधानी अपनाइएन भने ज्यान समेत जान सक्छ। त्यसैले जाडो महिनामा आगो, हिटर तथा गिजरको प्रयोग गर्दा सावधानीपूर्वक गर्न सकिएन भने यस्ता वस्तुका कारण ज्यान समेत जाने गर्दछ। त्यसैले चिसोबाट बस्न भन्दै गरिने यस्ता वस्तुको प्रयोग सावधानीपूर्वक गर्न भने आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।